Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले 2073 सालयता बन्ने सरकारी तथा निजी संरचना भवन निर्माण आचार संहिता कडाइका साथ लागू गर्ने निर्णय गरेको छ। 2072को भूकम्पपछि बन्ने सबैजसो संरचना भूकम्प प्रतिरोध बनाउन सरकारले चालेको कदम सरकारी संरचनामै पालना भएको छैन। जिल्लामा करिब 30 करोड रुपैयाँ लागतको निर्माणाधीन अस्पताल भवन न्यून आचार संहिता समेत पालना नगरी बनाउन लागि छ। 15 शैय्याको अस्पताललाई 50 शैय्याको बनाउन थालिएको भवनको आधाभन्दा बढी काम सकिने बेलासम्म नक्सा पास भएको छैन। भ्याट र कन्सल्टेन्सी बाहेक 25 करोड 97 लाख 10 हजार रुपैयाँमा 2075 साउन 1 देखि निर्माण सुरु भएको हो। भवनको लागत मूल्य 13% भ्याट र 5% कन्सल्टेन्सी सहित हिसाब गर्दा 30 करोड 64 लाख 58 हजार हुन्छ। चार तले भवन लिफ्टसहितको बनाउने गरी काठमाडौँको मिन भवन स्थित श्यामसुन्दर गोर्खा जेबीले आगामी 2077 पुसमा सक्ने गरी ठेक्का सम्झौता गरेको हो। निर्माणको काम आधाभन्दा धेरै सकिएको छ। मुख्य भवनको 3 तला सम्पन्न हुने क्रममा छ, तर भवन निर्माण अघि नै गर्नुपर्ने नक्सा पास भएको छैन। सरकारले 2073मा ल्याएको भवन निर्माण आचार संहिता अनुसार अस्पताल तथा जनचाप बढी हुने अस्पताल, विद्यालय, सपिङ मल संरचनालाई क अर्थात् राष्ट्रिय प्रतिष्ठाका घरमा समावेश गरिएको छ। यस्ता राष्ट्रिय प्रतिष्ठाको 3 तलाभन्दा अग्ला भवन निर्माण अघि माटो परीक्षण र नक्सा पास अनिवार्य गराउनु पर्ने प्रावधान छ। त्यसबाहेक यसरी बन्ने संरचनाको भौगोलिक र वातावरणीय अध्ययनसँगै सार्वजनिक सुनवाई समेत गर्नुपर्छ। अस्पताल भवन निर्माण गर्दा विस्तृत गुरु योजना माथिका कुनै पनि मापदण्ड पूरा गरेको पाइएको छैन। स्थानीय तह कार्यान्वयनमा आएपछि नगर नक्सा पास लगायतका काम नगरपालिका वा गाउँपालिकामा गर्नुपर्छ। कुस्मा नगरपालिकाभित्र पर्ने अस्पताल भवन नगरपालिकाको समन्वय बिनै बनिरहेको छ। कुस्माका प्रमुख प्रशासकीय अधिकृत हरि पङ्गेरीका अनुसार अस्पताल भवनको नक्सा पास गराउन सम्बन्धित निकायलाई जानकारी गराइएको छ। नक्सा पास नभएपछि अप्ठ्यारो पर्छ भनेर भनिराखेका छौँ, पङ्गेनीले भने। कहिले के कहिले के भनेर टार्नु भएको छ। स्थानीय तह र त्यहाँका प्राविधिकसँग समेत समन्वय गर्नुपर्ने भए पनि हालसम्म अस्पताल भवन निर्माणबारे कुनै विषयमा अस्पताल विकास समिति, ठेकदार र भवन डिभिजन कार्यालयले समन्वय नगरेको पङ्गेनीले बताएका छन्। भवनको नक्सा पास गर्नेबारे ठेकेदार कम्पनी, अस्पताल विकास समिति तथा भवन डिभिजन कार्यालय तिनै पक्षले अनभिज्ञता जनाएका छन्। निर्माण व्यवसायका इन्जिनियर नवीन अधिकारीले नक्सा पास लगायतका कानुनी प्रक्रिया निर्माण व्यवसायीहरूको जिम्माभित्रै नपर्ने दावी गरे। हामीले दिएको इस्टिमेट अनुसार काम गर्ने हो, उनले भने। अस्पताल विकास समितिका अध्यक्ष गोविन्द पहाडीले नक्सा पास गर्नेबारे आफूलाई जानकारी नभएको बताए। हामीले खाली आँखाले हेर्ने मात्र हो, उनले भने। नक्सा पासबारे मैले पनि बुझ्नु पर्ला। सहरी विकास तथा भवन निर्माण विभागको कास्की स्थित कार्यालयले अस्पताल भवनको नक्सा पास गर्न बजेट अभाव भएको जनाएको छ। इस्टिमेट गर्ने बेलामा नक्सा पासको बजेट छुटेछ, साइट इन्जिनियर अभिषेक अधिकारीले भने। केन्द्रमा माग गरेका छौँ, नक्सा पास नगरे पनि भवन सुरक्षित भएको उनले दावी गरे। केन्द्रबाटै स्वीकृत भएर आएको भवन हो, उनले भने। सुरक्षाको विषयमा कुनै शङ्का छैन।